अहिले हामी चाहिँ डोल्पा जिल्लाको ठाँके पाटनमा छौँ। अति नै ठुलो भेडाको बगाल छ यहाँ, भेडाको बथान भन्छ यो। हेर्नुहोस्, लगभग करिब करिब 500-600 वटा छन् है भेडा सबै गरी। यी 500-600 वटा भेडा छन्। यी ठुलो बगाल छ यहाँ, हेर्नुहोस्, यसरी आइरहेछन् भेडाहरू। ए अति नै ठुलो छ है भेडाको बगाल। आहा ए अति नै ठुलो भेडाको बगाल छ। हेर्नुहोस्, सानो सानो आइरह। यिनलाई भन्छ फँडा है, स्वाँडा है। यो हेर्नुहोस् बगालका बियार है, यिनलाई भन्छ स्वाँड। यी ठुलो ठुलो रहेछन् स्वाँडहरू। यी आइसक्यो स्वाँडहरू। यी यो बोसहरू यिनीहरू यी स्वाँड, यिनलाई स्वाँड भन्छ। यी 1 2 3 4वटा रहेछन्। यी चारवटा रहेछन् यी स्वाँडहरू, 4 कि 5वटा पछाडि आउँदो रहेछ अझ अर्को। अति नै ठुलो बगाल छ है, मान्छेले हेरि नसक्नु छ। यी 1000-1200 रहेछन्, 400-500 भने मैले अघि 1000-1200 खास चाहिँ 1000-1200 रहेछन् है। ए गोठाला त दुईजना हुन्। हेर्नुहोस्, ए भेडा उता कि हरू खाना है, हरू खाना, भेडाहरू खाना हेर, मैले भनेको छु भेडाहरू खाना। हेर, आहा, यहाँ बुकी खाँदैछन् भेडाहरूले। ए गइसक्यो भेडाहरू। यी अति नै ठुलो बगाल छ है भेडाको। यी हेर्नुहोस्, अझ आइरहेछन्। यी हेर्नुहोस्, अझै टन्नै छन्। यी धेरै ठुलो बगाल छ। यी हेर्नु त, अति नै ठुलो बगाल छ भेडाको। हेर्नुहोस्, अति नै ठुलो बगाल छ है। हेर्नुहोस्, यो यार्सागुम्बा पाउने पाखा हो, पारीको पुरा यो पारीको घाम लागेको यार्सागुम्बा पाउँछ। हेर्नुहोस्, यार्सागुम्बा पाउने पाखा। यहाँ तलतिर हाम्रो पालाहरू छन्, पालाहरू अलिकति देखिएर छन् पालाहरू। यी हाम्रो बस्ने पालाहरू। हेर्नुहोस्, यहाँ यार्सागुम्बा पाउने पाखामा भेडा पनि यहाँ चरिरहेछन्। अति नै ठुलो बगाल छ है। यी खोलातिर गइसक्यो भेडाहरू सबै। हेर्नुहोस्, खोलामा गइसक्यो है भेडाहरू। अहिले हामी चाहिँ डोल्पा जिल्लाको ठाँके पाटनमा छौँ। अति नै ठुलो भेडाको बगाल छ यहाँ, भेडाको बथान भन्छ यो। हेर्नुहोस्, लगभग करिब करिब 500-600 वटा छन् है भेडा सबै गरी। यी 500-600 वटा भेडा छन्। यी ठुलो बगाल छ यहाँ, हेर्नुहोस्, यसरी आइरहेछन् भेडाहरू। ए अति नै ठुलो छ है भेडाको बगाल। आहा ए अति नै ठुलो भेडाको बगाल छ। हेर्नुहोस्, सानो सानो आइरह। यिनलाई भन्छ फँडा है, स्वाँडा है। यो हेर्नुहोस् बगालका बियार है, यिनलाई भन्छ स्वाँड। यी ठुलो ठुलो रहेछन् स्वाँडहरू। यी आइसक्यो स्वाँडहरू। यी यो बोसहरू यिनीहरू यी स्वाँड, यिनलाई स्वाँड भन्छ। यी 1 2 3 4वटा रहेछन्। यी चारवटा रहेछन् यी स्वाँडहरू, 4 कि 5वटा पछाडि आउँदो रहेछ अझ अर्को। अति नै ठुलो बगाल छ है, मान्छेले हेरि नसक्नु छ। यी 1000-1200 रहेछन्, 400-500 भने मैले अघि 1000-1200 खास चाहिँ 1000-1200 रहेछन् है। ए गोठाला त दुईजना हुन्। हेर्नुहोस्, ए भेडा उता कि हरू खाना है, हरू खाना, भेडाहरू खाना हेर, मैले भनेको छु भेडाहरू खाना। हेर, आहा, यहाँ बुकी खाँदैछन् भेडाहरूले। ए गइसक्यो भेडाहरू। यी अति नै ठुलो बगाल छ है भेडाको। यी हेर्नुहोस्, अझ आइरहेछन्। यी हेर्नुहोस्, अझै टन्नै छन्। यी धेरै ठुलो बगाल छ। यी हेर्नु त, अति नै ठुलो बगाल छ भेडाको। हेर्नुहोस्, अति नै ठुलो बगाल छ है। हेर्नुहोस्, यो यार्सागुम्बा पाउने पाखा हो, पारीको पुरा यो पारीको घाम लागेको यार्सागुम्बा पाउँछ। हेर्नुहोस्, यार्सागुम्बा पाउने पाखा। यहाँ तलतिर हाम्रो पालाहरू छन्, पालाहरू अलिकति देखिएर छन् पालाहरू। यी हाम्रो बस्ने पालाहरू। हेर्नुहोस्, यहाँ यार्सागुम्बा पाउने पाखामा भेडा पनि यहाँ चरिरहेछन्। अति नै ठुलो बगाल छ है। यी खोलातिर गइसक्यो भेडाहरू सबै। हेर्नुहोस्, खोलामा गइसक्यो है भेडाहरू। भोटे कुकुर हेर्नुहोस्, गोठालाहरूलाई साथ दिने भेडाको लागि अति नै उपयुक्त राम्रो। रातिभरि यिनीहरूले ड्युटी गर्छ, दिउँसो पनि ड्युटी गर्छ यिनीहरूले। अहिले चाहिँ बाँधेको छन्। ए अहिले मान्छेले छोड्यो भने टोक्छ भनेर बाँधेका छन्। हेर्नुहोस्, ए भेडाहरूको पालो यो नै हो। हेर्नुहोस्, ए यो चाहिँ ठेकी भन्छ है।
पाल्छ पाल्छ।
ए यसलाई ठेकी भन्छ।
खानु कान्छी
नाइ नाइ नखाऊ।
ए ठेकी, यो चाहिँ ठेकी भन्छ, ठेकी होइन।
ल यो कमराज खानु
त्यो चाहिँ गाग्रा भयो। हेर्नुहोस्, ए आगो बालिरहेछन् भर्खर, आजै ल्याएछन् है भेडा।
मजा ए हामी त यहाँ आएको डोल्पातिर आएको हो।
डोल्पातिर आउनुभयो। भेडा कहाँबाट ल्याउनु भयो त आमा?
ओ भेडा हाम्रो तकसेरा रुकुम जिल्ला।
आमा रुकुमबाट यहाँ ल्याउनु भयो भेडा?
कान्छा ए रुकुम जिल्लाबाट आएको।
ओहो, कुकुर।
बुढाबुढी छोराछोरीहरू त छ, खै बुढाबुढी यहाँ पुरानो आउने मान्छे पनि छैन, बुढाबुढी मात्र यहाँ
हजुर हजुर, ओहो हजुर हजुर हजुर
हिउँदामा तल कहिले सुर्खेत जान्छ, कहिले कता जान्छ। अझ यहाँ कता गमु क्या अझ यहाँ बुखीतिर लान्छ क्या यो
हजुर हजुर। हेर्नुहोस्, अति नै राम्रो ठाउँ छ यहाँ। हेर्नुहोस्, यहाँ पाखामा गाई पनि चरिरहेछन्, गाईहरू है। तलतिर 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 गाईहरू चरिरहेछन्,
त्यतातिर
गाईहरू चरिरहेछन् है तलतिर।
पहिला पहिला त पाइयो होला नि,
चो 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 भोटे कुकुर अति नै ठुलो छ है, भोटे कुकुर बसेको छ है।
कतिसम्म पाउनुभयो त्यो टुङ्लामा पाइन्न, त्यो हिउँ आउँछ।
हेर्नुहोस् भोटे कुकुर है, अति नै ठुलो छ है।
यहाँको जस्तो छ कि उहाँको अलि नक्कली छ।
अन्त यो गोठालाको एकदम उपयुक्त राम्रो कुकुर भेडा चाहिँ यो चाहिँ राति चाहिँ भेडाहरूलाई वरिपरि स्यालहरू बाघहरू आउनु दिँदैन।
त्यो
यिनीहरूले तिनवटा छोडेपछि बाघहरूलाई लखडिदिन्छ। हेर्नुहोस्, अति नै राम्रो छ है, अति नै राम्रो कुकुर छ।
साउनमा खान्छ, भदौमा खान्छ। त्यो ऊ हो,
आमा भेडा घिउ बनाउँछ कि नै?
यो पनि भेडाकै होइन आमा, यो राडी यो भेडाकै होइन, यो पनि भेडाको होइन, बाख्राको हो।
गुम हो त्यो बाख्राको। हो यो त्यहाँ दिनमा पानी आउँदा ओर्ने त्यही हो।
एहे, ए दिनमा पानी आउँदा उड्ने यो।
अँ
ओहो, दाइले लगाएको के हो त दाइ?
बुकु हो, बुकु
बोको दाइ देखाउनु त कस्तो रहेछ आमा, त्यो हेर्नु त, खै त्यो देखाउनु त कस्तो रहेछ
त्यो बेराको हो, बेराको हो। सताइदेखि त्यो मोलो
बुवा। यो नयाँ चाहिँ देखेर के हो त बुवा, यो लगायो त तपाईँले लगाउनु भयो के हो त?
बुकु हो क्या, बेराको, बेराको
यो लाउनु भयो के हो त?
भेडाको उनको कोट।
बुकु बेराको।
अँ, यो भेडाको उनको कोट। ओहो, खतरा रहेछ होइन?
यो पानी पनि छेल्ने, झारू पनि छेल्ने,
खतरा पनि छ छोरा।
अँ
ती बेरालाई काट्ने, मासु
बस
अँ
खाने, ती बेरालाई पाल्ने, ती बेराको उन ओर्ने, यही हो
उछ्याउने पनि हुने, ओर्ने पनि हुने।
हजुर
शाखा पुर्खामा। हाम्रो शाखा पुर्खाले भनेको यो बुकु चाहिँ यो बुढा दार्जिलिङको बुढीहरूले बुनेको, बच्चाहरूले ओर्ने ओछ्याउने ती बनाउँछौँ।
हजुर हजुर हजुर। यो चाहिँ कालो छ भने यो चाहिँ सेतो छ है। यहाँ दाइले लगाएको सेतो छ होइन? हेर्नु, दाइले लगाएको सेतो छ। दाइले बिस्कुट खाँदा हुनुहुन्छ अहिले। यो दाइले लगाएको सेतो रहेछ होइन?
सेतो पनि बनाउँछ, कालो पनि बनाउँछ।
कालो पनि बनाएको।
हजुर हजुर
ती लाउने, ती ओर्ने, ती बेरालाई काट्ने, ती बेरालाई मासु खाने, ती बेरालाई भुन्ने, ती बेरालाई ओर्ने ओछ्याउने ती हो।
हजुर हजुर। ल